धारणा के छ?
मलाई लाग्दैन ग्रेडिङ पद्धतिले गर्दा गुणस्तर घट्यो, कतिले होइन विद्यार्थीहरूमा पढ्ने बानी पनि घट्यो भन्ने आरोप पनि छ। मलाई त्यस्तो लाग्दैन, किनभने ग्रेडिङ पद्धति आफैमा नराम्रो हुँदै होइन, तर ग्रेडिङ पद्धति लागू गर्दाखेरि हामीले पूर्व तयारी यथेष्ट गर्न सकेनौँ। वास्तवमा अभ्यास गरेपछि मात्रै एसईईमा वा 11-12मा हामीले त्यो लागू गर्नु पर्थ्यो, तर तयारी बेगर हामीले लागू गरे भएर केही समस्याहरू देखिएका हुन्।
तर जस्तो यो ए प्लस ग्रेड जुन माथिल्लो तहमा आउने छ, त्यसमा चाहिँ अब निजीतर्फको चाहिँ निकै राम्रो नतिजा आउने, एउटा ग्राफ बनाएर हेर्ने हो भने चाहिँ सामुदायिक तर्फको हाबी भएको त्यसको तालमेल
दही बनाउने, घिउ बनाउने हो? के गरी बनाउने घिउ?
खै बिहान त बनेको थियो।
त्यति सन्तोषजनक
अहिले बन्छ कि
केले बनायो? छ त्यो दाल फिट्नेले?
विद्यालयमा अब सबै सम्पन्न वर्गका छोराछोरीहरू जाने, सबै विशेष
त्यसलाई धुनुपर्छ बिहान पखालेर, अहिले दाल फिटेको
छैन।
शिक्षकहरूको उपलब्धता, प्रयोगशालाहरूको उपलब्धता, इन्टरनेटको उपलब्धता सबै स्कुलहरूमा त्यस्तो
त्यो त मैले बनाएको छु।
त्यसलाई चाहिने त्यसको त्यसको शुल्क कति चाहिन्छ आकलन गर्ने र स्रोत व्यवस्थापन सरकारको तिनै अङ्ग
कति हो? यसमा चाहिँ यो भाँडो पार्नु।
यसैमा पारौँ न, के भन्नु?
आयो, डिभिजन आयो, अहिले पनि यो शिक्षा मन्त्रालयका प्रवक्ता वैकुण्ठ अर्याल तपाईँहरू
यसमा राखिरहेको थियो होइन? खै पहिले चाहिँ
यसमा पाऱ्यो भने उत्रै हो, यहाँ खनाउनु
उही त हो नि। यसमा दही छ नि।
यसमा कहाँ फुटिन्छ?
तातो हावाले असर पुर्याइरहेको पश्चिमी युरोपमा तापक्रम बढ्दै गएर फ्रान्समा अहिलेसम्मकै उच्च मापन गरिएको छ। निम सहर नजिकैको फ्लोभिय गाउँमा तापक्रम 45 डिग्री सेल्सियस भन्दा बढी पुगेको छ।
त आइज, हेर्नु।
चिनिया राष्ट्रपति सी जिनपिङले केही देशका संरक्षणवादीहरूले चालेकाहरूको जापानस्थित ओसाका सहरमा भइरहेको G20 सम्मेलनमा बोल्दै सीले यस्तो बताएका हुन्। युरोपको अग्रणी मानवाधिकारवादी संस्था काउन्सिल अफ युरोपले पोडाले होमियोप्याथी उपचारका लागि सरकारले दिने रकम बन्द गर्न
अब यो तातो पानी हालिदिनुपर्छ।
पर्छ, यो दही फिटौँ पहिला।
चिकित्सा सम्बन्धी
हातै चिप्लो हुन्छ।
के ल्याऊ? टालो ल्याऊ।
उत्तर पूर्वी क्षेत्रमा रहेका लाखौं मानिसहरू मानवीय सहायताको चरम आवश्यकतामा रहेको भन्दै सचेत गराएको छ।
सेवाको साझा पख यहीँ सकिन्छ। सोमबार बिहान 7:15 बजेसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्।
पक्ने तातो पानी। त्यो तल कोरेको कराईमा कोरेको चाहिँ कोरेको चाहिँ हामीले खाने।
म त सक्दैन बुढा, घिउ निकाल्नु सक्दैन जस्तो। पाखामा आयो। यी घिउ बनेर हेर्नुहोस्, यी बन्दैछ यी।
यसले सान्टेको।
त्यो धेरै बाक्लो भयो क्या अघि। यसरी घुमाउनु यो मदनीमा आउँछ कि।
अलिकति फिट अझ अलि भइसक्यो आएन होला।
अझै।
चिसो पानी।
सुभाष फेरि पानी लिएर आइज एक भाँडो। एकछिन अलि फिट्नु न अगाडि चाहिँ अलि
प्योर अर्ग्यानिक।
पग्लिने हो कि फेरि
चिसो हाल्नु लाग्यो। ल यो आई, यो होइन त यो।
गणेशले धुप हाल्नु भने बोल्दै बोल्यो नि के पनि
हाल्नु
होइन, बोले भित्रभित्र कहाँ त्यो भट्याउँछ।
ए देउतालाई।
हजुरले कस्तो मजाले गर्थेँ त अङ्गुल आउँछ हजुरले।
मैले अग्लोलाई रोकाएको छ, धोप हालेँ नि म।
मजाले त्यो डल्लो गर्छ घिउ समाउनु सजिलो हुन्छ।
ल हाल्नु, मै चाहिँ पातलो होला है, हुँदै गाईले खान्छ कि
ल
पानी हालेर खायो नि राम्रो। अब चिसोले त्यो हुन्छ कि जम्छ, फ्रिजिङ हुन्छ।
ल हेर्नुहोस् यहाँ घिउ। ल ल
कस्तो मजाले आयो ल ताने ठ्याक्कै है,
ल हेर्नुहोस्
गजबले आयो नि घिउ त यो।
ल हेर्नुहोस् यहाँ घिउ।
बास्नै आइसक्यो क्या।
हात पखाल पहिला सफा गर्नुपर्छ।
होइन हात सफा छैन त।
यही निस्किन्छ नि। ल ल तेरो हात पहिला।
म घिउ त कति निकै छुट्टीमा आउँदाखेरि म फर्किनु
ल कहीँ त अलि यता ल्याउनु पर्छ।
ल निकालिहालेँ नि।
ल गाईको यो त
ओहो, धेरै पो निक्ल्यो त।
अझ त्यसमा छ।
यति यति छ एउटा बाल्टीमा ल भन्नु न है।
अझ त्यसमा छ
अनि
त्यो घाँसको भने घाँसै हो कि
भेट्यो, त्यसमा निकाल्यो, भयो भयो।
भयो एउटामै। अब त्यसको नि फिट्छौँ हामी, यति नबनाइकन कहाँ सुत्छौँ र हामी, कहाँ छोड्नुहुन्छ र।
ल
भैँसी भए त अझै साह्रो हुन्थ्यो, यो चाहिँ गिलो हुन्छ कि गाईको।
गर्मी महिनाको त्यो एकछिनमा गिलो साह्रो हुन्छ।
गर्मी महिना
वरिपरि छ यो भित्ताबाट सोरेले त हो, सोर सोर भित्रपट्टि सबै सोर सट्ट सोर्नु उनीहरूले यस्तो पारले यो आकारले यो बनाएर आयो त हौ।
गर्मी यस्तै
आज भने यो त पुग्छ कि हाम्रो।
अलि त
त्यो यो गर्दै त
फ्रिजमा।
अझ त्यहाँ बाँकी छ। बस हो, हात सफा गर्नुपर्छ भने चाहिँ त्यो हो कि त्यहाँनिर फोहोर आउँछ भनेर डर लाग्छ कि मलाई चाहिँ।
त्यो त्यसमा त त्यो कालो आएको तपाईँले किनभने त्यो ऊ हालेको
चिलाउनु थाल्छ त्यो सबै कालो।
अहिले के गरिसक्यो
अब यसो गर्ने खै यसलाई यहाँ खनाउ नि, उहाँले
यही गरौँ नि, यही गरौँ नि, के हुँदो रहेछ त्यही गरौँ नि, त्यही भेट्नु न। ठ्याक्कै हाल्नुपर्छ यो पानी। अब पानी निस्किन्छ कि सोध्यो यो त नफाले। ऊ दही दुध भएपछि जाँगर पनि अर्कै। घिउ त त्यो
घिउ खानुपर्छ कि त
कचौरा ऊ लिएर आउन, त्यो हरियो जग लिएर आउन।
थाल
रिजर्भ।
जग अनि यो दुइटा एउटामा राख्ने जगमा हुँदैन,
ऊ पल्लो छ अनि खारेर खानुपर्छ। घिउ खानिदिउँ ल आमालाई, मेरो आमाले पालेको गाई हो, आमालाई लगेर देखाइदियो।
नभए बोर्डको लिएर आउनु त।
भोटकोमा अटाउँदैन, तर कलेक्सन गरेर
तर मात्र नि उ गऱ्यो नि त, कति गऱ्यो नि त। त्यो भएर नि अलिकति बढी भएको कारण चाहिँ एउटा चाहिँ त्यो पनि हो, किन मान्छे दुधै हालेर दही बनाएर गरिन्छ।
ल
भयो यो भइसक्यो।
भयो दही भइसक्यो त।
भइसक्यो।
ल
ल
घिउलाई त्यही त्यो नहाल्नु।
हुन्छ होइन, यो त मलाई थाहा छ।
अब घिउ त्यही त्यो निचर्दै जा, चारैतिरबाट निकालिहाल्ने होइन।
नहाल्नु, उसमा हाल्नु।
डल्लो बनाउँदै न।
त्यसरी घुमाउनु हातहरू।
घुमाउँदै यताबाट उता निचर्ने, उताबाट घिउलाई
तर अलिक
अझै भएको छैन क्या हो?
हो हो, माथिबाट हो।
धेरैबाट होइन, यस्तोबाट दिएन। त्यहाँ आउनु भएन नि है। घिउ कत्रो डल्लो हो।
के अझै भएको छैन क्या हो?
भइसक्यो।
भइसक्यो होला, भयो नि,
त्यो माथि छुट्टिने बित्तिकै भयो भन्ने हुन्छ क्या।
त्यो सबै घुमिसक्यो।
त्यो एक त हाम्रो गाईको दुध भएर हो
घुमिसक्यो नि त घिउ। ल हाल, त्यो पानी अलिकति हाल्दैन, त्यो पानी छैन। हो ल
यो छुट्टिनु भनेको
यसमा
हाल हाल
नै,
हाल्नु,
हाल, पानी हाल्नुपर्छ नत्र प्यात्त लाग्छ नि त। ल
यो छुट्टिनु भनेको नै ऊ हो क्या, भइसक्नु भनेको कि माथि आएर ऊ हुनु
ल यसमा पनि त्यत्तिकै आयो नि राइज घिउ त।
एक भाँडोमा है। मैले यो चाहिँ पहिले देखेँ है, पहिले त्यत्रो ठेकीमा हुन्थ्यो।
मैले तर हालिदिएको थिइनँ, मैले तर हालेको थिइनँ मान्छे, तर हालेर राखिदियो। तिमीहरूले हिजो र हिजो अस्तिको जानेनौ, अस्ति मैले त अस्ति घर लगाए पनि तर यहाँ झेर लगायो हो नि त,
त्यो त्यसको पनि सबै पाऱ्यो भने त हुन्छ घिउ। भोलि बिहान पार्नु
हुन्छ नि। त्यसमा नि घिउ आउँछ नि, दही छ त्यहाँ त्यत्रो।
आउँछ आउँछ।
हामीले पनि यति घिउ आउला भनेर सोचेको थिएन।
मैले सोचेको थिएँ यो त।
सोचेको थिएन त्यो बिहानको घिउ हेरेरै।
यसले पुछ्नु बिहान त थोरै थियो नि यति, त्यो पनि बिग्रियो दुध थोर।
त्यो एक उसको हो, एक छाकको हो त्यो, त्यो बिहान एक छाकको
एक छाको है।
थोरै थियो बिहान।
मैले दुध घोटेर कुराउने कुराउने थियो कि।
म त्यहीँ हालिदिन्छु त्यसलाई पनि।
अहिले किन हालिरहनु, लत्र पत्र होला नि त।
हालिदिनु हालिदिनु।
कस्तो हुनु यसलाई त चिसो पानीले राखेपछि अनि छुट्टै
ऊ यहाँतिर दायाँ बायाँ छ केटा, तैँले अलि अलि मान्छे लतपति भइस है। ल एक महिना घिउ आउने भएछ त अब।
एक महिना आए पनि कति आउँछ?
हजार गाईको घिउ हजारले पनि पाउँदैन नि।
हजुर।
कहाँ पाउँछ अरे घाँस खाएर
घाँस के अरे दाना खुवाउँदै नखुवाएको घिउ।
यस्तो कहाँ पाउँछ अहिले त।
तल जानु पर्दैन, तल घिउ हुँदैन,
तल हुँदैन, माथि नै आउँछ।
माथि हो।
माथि पनि सिधै होला भयो।
उयो भित्रतिर म गरिदिउँ ल, म हालेर आउँछु। यहाँ छ घिउ। ए
अङ्कललाई फलाक्न आउँछ आउँदैन?
बाबुबाजेले यहाँ राख्थ्यो यो देउतालाई चढाउने घिउ यसरी है, यहाँ घिउ राख्ने। अब मै लाग्नु पर्ने भयो कि त्यहाँ।
हातमा
यसरी मदनीमा यसो गर्थ्यो होइन।
भ्यासले काम गर्छ जिस्के बिहा गरेर छ नि च्याट्टै हुन्छ नजाने।
खुट्टामा दल्नु हुँदैन।
त्यो त हात खुट्टामा एकदम दल दिनुपर्छ।
घिउले काम गर्छ र?
आफै नो यो त ऊ हो नेचुरल ऊ गाउँतिर त हातमा परेको ठाउँमा लगाउने हो हो।
यो त मक्खन हो नि त मरा। ल देउतालाई चढाउने हेर्नुहोस् आगो, यो घिउ त उसलाई चढाउनै पर्छ, बुढाले खानै दिएन। ल परमेश्वरी वनको देउता गोठको देउता सबैलाई भनेर खुवाउँथ्यो बाबुबाजेले, हामीले बिर्सिसक्यो। चुवाई चुवाई हाल्थ्यो होइन।
सिमे भूमि चारधाम के भन्थ्यो
ऊ सिमी भुइँ सबै चारै दिशाका देव देवती सबैले खाऊ है परमेश्वरी भनेर वस्तु सपारी दिनु होला।
देवी त
मैले त्योभन्दा बढी भनेर डुबायो गएन।
आउँदैन आफूलाई फलाग्न। ल बुढाले हालेर बिहान, ल बुढा बाहिर पनि हाल्यो भने, ल बाहिर पनि हाल्यो भने कस्तो बाख्रा आउँछ फेरि हेर्नुहोस् न।
अलि फेरि भन्नु त ल।
बाफ्रे। ल गोठको घरको सबै देव देवी सबैलाई ल है प्रभु परमेश्वर शिवे भूमे सबैलाई है त बाजे। ल गोठालाको यो चाहिँ होइन राईजीले, ल राईजी भयो अब पैसा चाख्नु पऱ्यो कि। ए सुवासले त गरौँ बास्ना पनि त यो मक्खन हो नि त, त्यो अर्को पनि ल्याएको
यतिकै राख्दै नि चिसो पानी हालिदिएपछि भोलिसम्म जमिसक्छ चिसोले।
देखिन्छ त दुधमा घिउ पारेपछि के निस्किँदैन मेहनत गरेपछि। ल
के हो
तेरो हात सबै लागेको छ क्या हो पर्ने भयो कि म होइन।
एउटा औँलाले यस्तो
साह्रो है ढपक्क जमिछ यस्तो
ए यस्तो गर्नुपर्छ कि यसलाई इङ्ग्लिसमा के भन्छ, क्रिम होइन बटर।
बटर हो नि।
अब मलाई पानी अलिकति चाहियो,
तातो पानी धुने कि
घिउ ऊ छ कि तातो पानी होइन, डल्लो हुनु पाएन।
होइन? हात चाहिँ
खै पानी छ त्यो चिसो पानी थोरै लिएर आइज बाबु, तँलाई त पानी त ल्याए गर्नुपर्छ तैँले। ए त्यो भएर बाबुबाजेले पानीमा हाल्दो रहेछन्, यो डल्लो नपरेर कि।